दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सरकार ताक्छ मुढो, पुराना संयन्त्रहरू ताक्छन् घुँडो। हो दर्शकवृन्द, ठ्याक्कै यही किंवदन्तीलाई चरितार्थ गर्ने खालका गतिविधिहरू अहिले भइरहेका छन् देशमा। बालेन शाहले नेतृत्व गरेको सरकार आज 49औं दिनमा प्रवेश गरिरहेको छ। 2 महिना अझै पुगेको छैन। यो समयावधि बीचमा सरकारले जे जस्ता कामहरू अगाडि बढाउन खोजिरहेको छ, त्यो पूर्ववर्ती सरकारहरूले थुपारेका समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्ने क्रममा कतै अलि बल प्रयोग गरेको जस्तो पनि देखिन्छ, कतै अलि केटाकेटी पारा जस्तो पनि देखिन्छ, कतै गर्नै पर्ने काम गर्यो जस्तो पनि देखिन्छ। यी विविध कोणबाट विश्लेषण भइरहेका छन्। हामीले 100 रुपियाँ भन्दा बढीको सामान सीमा पारीबाट खरिद गरेर ल्याउने नागरिकहरूलाई भन्सार असुल गर्ने भनेर सरकारले जो नीति सार्वजनिक गर्यो, त्यसपछि सशस्त्र प्रहरी लगायत अरू सरकारी संयन्त्रहरूबाट सीमा क्षेत्रमा खास गरेर भन्सार नाकातिर माइकिङ गरेर जनतालाई सचेत गराउने काम गरियो। 100 रुपियाँ भन्दा बढीको सामान ल्याउनु भयो भने भन्सार तिरेर बिल काटेर मात्र आउनुहोला, अन्यथा सामान प्रवेश गर्न पाउने छैन भनेर सूचना जारी गर्दै लगभग एक किसिमको सचेतना ल्याउँदै थिए। नागरिकहरूमा त्यो चेतनाको जागरण हुने क्रम सुरु भइरहेको थियो। तर अकस्मात सर्वोच्च अदालतबाट आदेश भइदियो, यो भन्सार नीति लागू नगर। सरकारले चालेको यो कदममा सर्वोच्च अदालतबाट रोक लगाइयो। अर्थात् 100 रुपियाँ भन्दा माथिको सामानहरू खरिद गरेर ल्याउनेहरूलाई भन्सार शुल्क नल्याउ, सर्वोच्च अदालतको आदेश। कुन ठाउँमा आदेश गर्नुपर्ने हो, कुन ठाउँमा नगर्नुपर्ने हो, यसतर्फ पटक्कै पनि ख्याल पुर्याउने काम भइरहेको छैन। दर्शक, हामी अलिकति गम्भीरतापूर्वक विश्लेषण गरौँ। सीमा पारीबाट कति मूल्यको सामान ल्याउँदाखेरि भन्सार शुल्क तिर्नु नपर्ने त? अब यो त सर्वोच्च अदालतले बोल्नु पर्यो नि त। अब सर्वोच्च अदालतले 100 रुपियाँ भन्दा माथिको मूल्य पर्ने सामान ल्याउँदा भन्सार महसुल तिर्नु पर्ने भनेर सरकारले एउटा नीति लागू गर्यो। सर्वोच्च अदालतले त्यसलाई रोकिसकेपछि कति रुपियाँसम्म भन्सार नलगाउने त? 1000 रुपियाँ, 2000 रुपियाँ, 10,000 रुपियाँ, 50,000 रुपियाँ अथवा 1 करोड रुपियाँसम्म कति मूल्यसम्मको सामान खरिद गरेर सीमा पारीबाट ल्याउँदा नेपाली नागरिकहरूले भन्सार महसुल तिर्नु नपर्ने हो? कुन नीति अवलम्बन गर्दा देशको विकास हुने हो, देशको अर्थतन्त्र चलायमान हुने हो? देशको अर्थतन्त्र बलियो बनाउनको निम्ति के गर्नुपर्छ? देशमा उत्पादन बढाउनको निम्ति के गर्नुपर्छ? सीमा पारीबाटै आयात गरेर गुजारा चलाइरहने प्रवृत्तिलाई प्रोत्साहित गर्ने कि बाहिरबाट आयात गर्ने सामानहरूलाई निरुत्साहित गर्ने? यो सवालमा न्यायमूर्तिहरूको दृष्टिकोण के हो, कतातिर जान थालेको हो? कन्फ्रन्टेसनको वातावरण, सरकारले जे गर्छ त्यसलाई निषेधै गर्नुपर्ने मानसिकताका साथ जब न्यायालयहरू जान थाल्छन् अथवा सरकार बाहेक अरू सबै संयन्त्रहरू यही तरिकाले अगाडि बढ्न खोज्ने हो भने देश कता जाला, देशको अर्थतन्त्र कता जाला, देशको रोजगारी कसरी विकास होला? कतैबाट कुनै क्षेत्रको विकास सरकारले गर्न नपाउने गरिकन हरेक क्षेत्रमा अवरोध भइरहेको अवस्था छ। दुई तिहाई बहुमत प्राप्त गर्यो, बालेन नेतृत्वको सरकार बन्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको यो शक्ति केवल राष्ट्रिय स्वतन्त्र पार्टीको संरचना देशव्यापी भएर अथवा यो पार्टीले धेरै राम्रो काम गरेर जनताको बीचमा स्थापित भएको त होइन। राष्ट्रिय स्वतन्त्र पार्टी यो सबैले बुझेको कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टी तैपनि दुई तिहाई बहुमत प्राप्त गर्ने अवस्थामा कसरी पुग्यो? यो विषयमा त सबै गम्भीर बन्नु पर्यो नि त। पुराना राजनीतिक दलका नेताहरूले 37-38 वर्षसम्म यो देशमा सरकार सञ्चालन गरे। त सरकार सञ्चालन गर्ने क्रममा उनीहरूले दिनुपर्ने जो सुशासन भन्दै आइयो त्यो अनुभूति जनताका बीचमा गराउन सकेनन्, जसको कारणबाट जनता फ्रस्ट्रेटेड हुँदै गए। पुराना राजनीतिक दलका नेताहरूप्रति उनीहरूले सत्ता सञ्चालन गरिरहेको अवस्थामा उनीहरूको शासकीय शैली जुन भूमिकाबाट प्रस्तुत हुँदै आयो त्यसले उनीहरूप्रति वितृष्णा सिर्जना हुँदै गयो र विकल्प जनतालाई चाहिएको थियो, त्यो विकल्पको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उदायो, जसको कारणबाट जनताको रोजाइमा राष्ट्रिय स्वतन्त्र पार्टी पर्यो। कसको कारणले पर्यो? मैले फेरि पनि दोहोऱ्याउँछु, पुराना राजनीतिक दलका नेताहरूको अकर्मण्यतापूर्ण शासकीय कार्यशैलीको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई बहुमत प्राप्त गरेको। त त्यसो भने यो दुई तिहाई बहुमतको सरकारलाई कसरी अगाडि बढ्न खोजिरहेको छ यो सरकार? अगाडि बढ्न दिउँ न त, सहयोग गरौँ न सबैले, सबैतिरबाट सहयोग गर्ने, अवरोध कतैबाट नगर्ने, तब न सरकार अगाडि बढ्न सक्छ, जनतामा अलिकति आशा जगाउन सक्छ।
यो गन्तव्यतर्फ पटक्कै पनि देखिएन। पुराना राजनीतिक दलका नेताहरूले भागबण्डाको आधारमा निर्माण गरेका जति पनि पुराना संरचनाहरू छन् ती सबै पुराना संरचनाहरू भत्काउनु पर्ने अवस्था विकसित भइरहेको छ। त कसरी भत्काउने त? यो भत्काउनको निम्ति विधि चाहिएला, प्रक्रिया चाहिएला, त्यसै शक्ति प्रयोग गरेर मात्र हुने छैन। तर त्यही शक्ति प्रयोगको आवश्यकता बोध गराइरहेका छन् पुराना राजनीतिक पार्टीका नेताहरूले। पुराना राजनीतिक पार्टीका नेताहरूले खडा गरेका राजनीतिक भागबण्डाको आधारमा जो सेटिङहरू थिए ती सेटिङहरूको आधारमा जबरजस्त दबावमा पर्दैछ सरकार। यो दबाव कसरी थेग्ने, यो दबावलाई उछिनेर कसरी अगाडि बढ्ने, यो बालेन नेतृत्वको सरकार सामु यो निकै गम्भीर चुनौतीको विषय बन्न पुगेको छ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहले यो देशको विकास अथवा कसरी देशलाई अगाडि बढाउन खोजिएको छ विज्ञान सम्मत तरिकाले अथवा अन्य कुन कुन तरिकाहरू अपनाउनु पर्ने आवश्यकता छ, त्यो विषयमा एउटा सानो बालेनकै शब्दमा, बालेनकै स्वरमा म यहाँहरूलाई सुनाउन चाहन्छु, सुन्नुहोस्।
महावीर पुनजीसँग भेट्दाखेरि उहाँलाई एकचोटि अफर के आएको थियो भन्दाखेरि उहाँले अफर के दिनुभएको थियो, त्यो यो नगरपालिकाहरूको सङ्घ, गाउँपालिकाहरूको सङ्घ हुन्छ नि, तिमीहरू वर्षको एक एक लाख सबैले छुट्याइदेऊ, अनि त्यो 1 लाखसँगै त्यहाँनिर एउटा पाना अथवा किताबमा तिमीहरूको समस्याहरू लेखिदेऊ, कुन कुन विषयमा रिसर्च गर्नुपर्ने छ, कुन कुन चिज चाहिएको छ, त्यो रिसर्च कतिवटाको त सिमिलर होला, कतिवटा म रिसर्च गरिदिन्छु, हाम्रो ठाउँ छ, हाम्रोमा मान्छेहरू आउँछन् रिसर्च गर्न।
त प्रधानमन्त्री बालेन शाहले मुक्त कण्ठले अहिलेका सांसद डाक्टर महावीर पुनको प्रशंसा गर्नुभएको छ। महावीर पुनले कुनै बेला नगरपालिका र गाउँपालिकाहरूको वैज्ञानिक विकास कसरी गर्ने, विज्ञानको पूर्वाधार कसरी तयार गर्ने भन्ने सवालमा राम्रो दृष्टिकोण दिनुभएको रहेछ, जो दृष्टिकोणलाई प्रधानमन्त्री बालेन शाहले सम्झना गर्नुभएको छ। त्यो सम्झना गर्ने क्रममा सञ्चारकर्मीसँग उहाँले आफ्नो प्रतिक्रिया जनाउँदै गर्दा यो दृष्टिकोण सार्वजनिक गर्नुभएको। देशमा 753वटा स्थानीय तहहरू छन्। महानगरपालिका, नगरपालिका र गाउँपालिकाहरू सबै जोडेर 753वटा पालिकाहरू छन्। ती 753वटा स्थानीय तहहरूलाई व्यवस्थित तरिकाले अगाडि बढाउने हो भने जुनसुकै क्षेत्रको विकास गर्न सकिन्छ, कुनै पनि क्षेत्रको विकास गर्न असम्भव छैन। त महावीर पुनले ती सबै नगरपालिका र गाउँपालिकाहरूलाई उनीहरूको सङ्घीय भेलामा, नगरपालिका सङ्घ र गाउँपालिका सङ्घ उनीहरूको भेलामै प्रस्ताव राख्नु भएको रहेछ महावीर पुनले। त्यो प्रस्तावमा उहाँले भन्नुभएको रहेछ, तपाईँहरूको नगरमा, तपाईँहरूको गाउँपालिकामा समस्या के हो, विज्ञान सम्मत तरिकाले त्यो समस्यालाई सम्बोधन गर्नुपर्ने के के आवश्यकता छ तपाईँहरूलाई, समस्या तपाईँहरूले देखाउनुहोस्, मलाई दिनुहोस् समस्या। सामूहिक रूपमै म अनुरोध गर्छु तपाईँहरूले मलाई प्रत्येक नगरपालिका र गाउँपालिकाहरूले आफ्नो गाउँपालिका र नगरपालिकाको समस्याबारे लेखेर मलाई दिनुहोस्। कतिपय नगरपालिका गाउँपालिकाहरूको समस्या त समान किसिमको होला, म वैज्ञानिक आधार दिन्छु तपाईँहरूलाई र त्यो समस्या समाधान गर्ने उपाय पनि म तपाईँहरूलाई देखाउँछु। विज्ञान सम्मत तरिकाले हामीहरू अगाडि बढौँ। महावीर पुनले यो देखाउनु भएको आधार हो। वास्तवमा देश 753वटा स्थानीय तहहरूमा हामी व्यवस्थित तरिकाले अगाडि बढ्न खोज्ने हो भने असम्भव केही पनि छैन। सबभन्दा मुख्य कुरा स्थानीय तहहरूलाई हामीले परिचालन गर्न जान्न पर्यो। अहिले प्रधानमन्त्री बालेन शाहले यो दृष्टिकोण लागू गर्ने प्रयास गरिराख्नु भएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, स्थानीय तहहरूलाई परिचालन नगरेर देशको विकास हुन सक्दैन। केन्द्रबाट लदाएर मात्र देशको विकास हुँदैन, यो स्पष्ट भएको कुरो। तर स्थानीय तहलाई अधिकार सम्पन्न पनि गराउनु पर्यो, क्षमता पनि अभिवृद्धि गर्नु पर्यो। क्षमताको विकास नगर्ने, अधिकार पनि नदिने, केवल यो गरेनौ यसो गरेनौ भनेर गुनासो गरेर मात्रै त हुँदैन। यही सवालमा मैले बालेन शाहले काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्दै गर्दा उहाँले खुला मञ्चमै सिपमूलक तालिम सञ्चालन गर्नुभएको थियो। दर्शकवृन्द, त्यो सम्झना गरौँ हामी। त्यो सिपमूलक तालिम काठमाडौँ महानगरपालिकाले खुला मञ्चमा सञ्चालन गर्दै गर्दा विभिन्न पार्टीका नेताहरूले यो देशको सरकारको नेतृत्व गरिराख्नुभयो। शेरबहादुर देउवाजीले पनि गर्नुभयो, नेपाली काङ्ग्रेसको नीति त्यहाँ लागू हुन सक्थ्यो, प्रचण्डजीले गर्नुभयो, नेकपा माओवादी केन्द्रको नीति त्यहाँ लागू हुन सक्थ्यो, केपी ओलीजीले गर्नुभयो, त नेकपा एमालेको नीति पनि लागू हुन सक्थ्यो। नीति भन्नासाथ विकासको नीति, विकासको गतिलाई कसरी पछ्याउने, यही नीति हो लागू हुनुपर्ने। त त्यो बेला पनि मैले यही जनधारणा खबर मार्फत धेरै भिडियोहरू बनाएको छु। जसरी काठमाडौँ महानगरपालिकाले सिपमूलक तालिम सञ्चालन गरिरहेको छ र तालिम प्राप्त नागरिकहरूलाई महानगरपालिका भित्रै रोजगारी पनि दिने जो प्रतिबद्धता व्यक्त गरेको छ, यही खालको प्रतिबद्धता र यही खालको तालिम 753वटा गाउँपालिकाहरूमा सुरु गरौँ त प्रधानमन्त्रीज्यू। मैले अघि नाम लिएका तिनैजना प्रधानमन्त्रीहरूको कार्यकालमा मैले भिडियोहरू बनाएको छु। एउटा मात्रै होइन, धेरै भिडियो बनाएर यो कार्यक्रमलाई देशव्यापी बनाऊ। यस्तो सिपमूलक तालिम हामीले गराउन थाल्यौँ भने 753वटा गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा, महानगरपालिकाहरूमा सिपमूलक नागरिकहरू उत्पादन गर्न सक्छौँ हामीले। ती सिपमूलक नागरिकहरू उत्पादन गर्न गाउँ गाउँमा हामी सफल हुन सक्यौँ भने गाउँ गाउँमा कुटीर उद्योगहरू सञ्चालनमा आउन सक्छन्। सरकारले व्यवस्था गर्नु पर्यो, स्थानीय सरकारलाई चलायमान गराउँ, हामीले क्रियाशील गराउँ। स्थानीय सरकारलाई केन्द्रबाट के के सहयोग गर्नुपर्छ त्यसतर्फ ध्यान पुर्याउनु पर्यो। त्यही बेला महावीर पुनले पनि त प्रस्ताव राख्नु भएको रहेछ, जो प्रस्तावलाई अहिले प्रधानमन्त्री बालेन शाहले सम्झना गर्नुभएको छ। त्यो प्रस्तावलाई मात्र कार्यान्वयन गर्न तत्कालीन पार्टीका नेताहरूले सरकारको नेतृत्व गरेको बेलामा थोरै मात्र जागरुकता देखाइदिएको भए देशले काँचुली फेर्थ्यो। गाउँ गाउँमा रोजगारी सृजना हुन्थ्यो। सिपमूलक नागरिकहरू उत्पादन भएपछि ती सिपमूलक नागरिकहरूले सिपको सदुपयोग गर्ने चाहना त उनीहरूमा स्वाभाविक रूपमा जागृत हुन्थ्यो। सिपको सदुपयोग गर्न उनीहरूमा चाहना हुँदा बित्तिकै उत्पादन बढाउने वातावरण बन्थ्यो। गाउँ गाउँमा उत्पादन बढ्न थालेपछि त्यो उत्पादित वस्तुको बजार व्यवस्थातर्फ पनि आवश्यकता बोध त हुन्थ्यो। आवश्यकता बोध हुँदा साथ त्यो आवश्यकतालाई सम्बोधन गर्नुपर्ने बाध्यता स्थानीय तहहरूलाई हुन्थ्यो, किनभने राजनीतिक प्रतिनिधित्व हुन्थ्यो स्थानीय तहहरूमा। स्थानीय तहहरू केवल भ्रष्टाचार गर्ने अखडा मात्र भए। गाउँ गाउँमा सिंहदरबार भनियो, तर गाउँ गाउँमा भ्रष्टाचार पुर्याइयो। सिंहदरबारबाट सुरु भएको भ्रष्टाचार प्रत्येक गाउँ गाउँमा पुर्याउने काम भयो। नारा एउटा दिइयो, आचरण अर्को दिइयो। अब अहिले जो बालेन नेतृत्वको सरकारले प्रत्येक स्थानीय तहहरूलाई महावीर पुनले भने जस्तै विज्ञान र प्रविधिले धनी बनाउने अभियान सञ्चालन गर्दैछ सरकार। अब यसको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी पनि आफ्नो अभियानमा अगाडि बढ्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टीले अब स्थानीय तहहरूमा आफ्नो अधिवेशन गर्ने अभियान सुरु गरिरहेको छ। सत्तासीन राजनीतिक पार्टीले 753वटै स्थानीय तहहरूमा आफ्नो राजनीतिक संरचना खडा गर्न अभियानकै रूपमा काम थालनी गर्यो भने निश्चितै रूपमा त्यो अभियानले एउटा परिणाम दिन्छ, जागरुकता ल्याउँछ। त्यो जागरुकताले नै नागरिकहरूलाई काममा क्रियाशील बनाउने हो र काममा क्रियाशील बनाउँदा साथ देशले काँचुली फेर्छ। दर्शकवृन्द, आशा जगाउने यसै गरी हो जनताको बीचमा। जनताको बीचमा पुग्न सकिएन। 37-38 वर्षसम्म शासन गर्नुभयो त पञ्चायती व्यवस्था ढलेको र दलहरू स्वतन्त्र भएको 37-38 वर्ष त बित्यो। राज संस्थाले पनि कतै दलहरूलाई अवरोध गरेन। बीचमा 1-2 वर्ष पूर्व राजा ज्ञानेन्द्रले आफ्नो कदम चाल्नुभयो। दलहरूप्रति नागरिकहरूमा विकसित भएको वितृष्णाको फाइदा उठाउने क्रममा अगाडि बढ्दाखेरि त्यो एउटा दुर्घटनाको पदचिन्ह बनेको थियो राज संस्थाको निम्ति। त्यही कारणले गर्दा राज संस्था सदाको लागि विघटित भयो र इतिहासमा लेखिन पुग्यो, इतिहासको विषय बन्न पुग्यो राज संस्था। यो हामीले देखिरहेका छौँ। कारण के भन्ने कुरा हामी सबैलाई थाहा छ। राज संस्था सक्रिय हुँदाको अवस्थामा पनि केही राजनीतिक सङ्कुचनको कारणले गर्दा राज संस्थाको विरुद्धमा जनता आन्दोलित हुने अवस्था भयो। दलहरू प्रतिबन्धित अवस्थामा भएको कारणले गर्दा त्यो दुर्घटना हुन पुगेको थियो। दलहरू स्वतन्त्र भइसकेपछि दलहरूको अकर्मण्यतापूर्ण कार्यशैलीको कारणले गर्दा 37-38 वर्षको समयावधि देशको बर्बादी निम्त्याउने मात्र काम भयो। दलहरूको सक्रियता त भयो, दलहरूले अथवा दलका नेताहरूले, दलका कार्यकर्ताहरूले आफ्नो जीवन स्तर उठाउन सक्नुभयो, आर्थिक रूपमा सम्पन्नता भयो नेताहरूको र नेताहरूका निकट रहेका कार्यकर्ताहरूको जीवन स्तर माथि उठ्यो। तर समग्रमा आम नेपाली जनताको जीवन स्तर झन पछि झन कष्टकर बनाउने काम 37-38 वर्षसम्म दलहरूले गरेको शासकीय शैलीको कारणबाट भयो, जसको परिणाम क्रमिक रूपमा आन्दोलित हुँदै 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 गएर जेनजी आन्दोलनमा विस्फोट हुन पुगेको हो। जेनजी आन्दोलनलाई सामान्यीकरण गर्न कसैले पनि हुँदैन। जेनजी आन्दोलन एउटा नेपालको इतिहासमा मात्र होइन, विश्वकै इतिहासमा नेपालको जेनजी आन्दोलन एउटा ठुलो परिणामदायी आन्दोलन थियो, जनताको ठुलो विद्रोह थियो। यो विद्रोह 30-32 घण्टाको विद्रोहले देशमा क्रियाशील पटक पटक सत्तामा पुग्दै आएका दुई तिहाई बहुमतको सरकार सञ्चालन गर्दै आएका राजनीतिक पार्टीका नेताहरूलाई सडकमा निस्कनै नसकिने अवस्थामा पुर्याइदियो, उनीहरूलाई खुम्चिएर बस्नुपर्ने अवस्थामा पुर्याइदियो। त जनताको आन्दोलनले राजनीतिक दलका नेताहरूलाई तपाईहरू त केही पनि होइन भन्ने अवस्थामा पुर्याइदियो। यो हामीले देखिरहेको कुरा हो। त्यसकारण बालेन नेतृत्वको सरकारले यसपटक प्राप्त गरेको दुई तिहाई बहुमत पुराना राजनीतिक दलका नेताहरूले जसरी दुई तिहाई बहुमतको मूल्य बुझ्न सकेनन्, जसरी त्यो दुई तिहाई बहुमतको सदुपयोग गर्न सकेनन्, त्यसरी सदुपयोग नगरेर बस्ने छुट राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिलाई छैन, छँदै छैन। हरेक किसिमका अवरोधहरूलाई चिर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार अगाडि बढ्नै पर्छ। त्यसैको आवश्यकता बोध गर्दै बालेन नेतृत्वको सरकारले 8वटा अध्यादेशहरू तयार गरेर राष्ट्रपतिबाट जारी गरायो। तर यी अध्यादेशबाट जो गर्न खोजिएका कामहरू, ती सबै कामहरू कि त सर्वोच्च अदालतबाट अवरोध गर्ने काम भइरहेको छ, कि त राष्ट्रिय सभाबाट अवरोध गर्ने सपना देखिएको छ, अथवा त्यो ताकेर त्यसलाई योजनाबद्ध तरिकाले पुराना राजनीतिक दलका नेताहरूले आफूहरूको पुरानो संरचना छँदैछ, राजनीतिक भागबण्डाबाट खडा गरिएका यी दुवै संरचनाहरूबाट बालेन नेतृत्वको सरकारलाई अगाडि बढ्न दिँदैन, यसलाई हरेक क्षेत्रमा असफल तुल्याउन सकिन्छ भन्ने सोचका साथ उहाँहरू अगाडि बढिराख्नु भएको देखिन्छ। गोप्य मिटिङहरू पनि उहाँहरूका भइरहेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी समेतका राजनीतिक दलहरूका नेताहरूका, शीर्ष नेताहरूका बैठकहरू चलिरहेका छन्। आफूहरूकै अकर्मण्यतापूर्ण कार्यशैलीको कारणबाट देश आजको अवस्थामा पुग्यो र हामी सत्ताबाट बहिर्गमित हुनु पर्यो। जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाई बहुमतमा पुर्याएर बालेन शाह नेतृत्वमा सरकार बनेको छ। त्यसकारण हामीले अब यो सरकारलाई अवरोध गर्ने होइन, हरेक क्षेत्रमा यो सरकारलाई सहयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने चेत विकास हुन सकिरहेको छैन, जसको कारणबाट हरेक कदम कदममा अवरोध भइरहेको छ। हामीले देखिरहेका छौँ। मैले अघि चर्चा गरेँ, भन्सार महसुल विदेशबाट आयात गर्ने वस्तुहरूमा सरकारले भन्सार महसुल तोक्दाखेरि त्यो भन्सार महसुल नल्याऊ भनेर अदालतबाट आदेश हुन्छ भने यो कस्तो खालको आदेश हो दर्शकवृन्द? यो देशभक्तिको भावनाले आएको आदेश होला कि नेपाली जनताको हित चिताइएको आदेश होला कि नेपालका व्यवसायीहरूको हित चिताइएको आदेश होला कि विदेशी व्यापारीहरूको हित चिताइएको अथवा छिमेकी देशका शासकहरूको हित चिताइएको आदेश होला? गम्भीरतापूर्वक हामी समीक्षा गरौँ यसलाई। म थोरै यो विषयमा चर्चा गर्न चाहन्छु। कुनै पनि वस्तु हामीले विदेशमा उत्पादित वस्तु हामीले ल्याउँदा त्यो वस्तुको मूल्य कति हुन्छ? मानिलिउँ 100 रुपियाँ भयो। विदेशबाट 100 रुपियाँमा प्राप्त गर्ने सामान नेपालमा त्यसको मूल्य कति पर्छ? भन्सार महसुल नलिने हो भने पनि व्यापारीहरूले त्यसबाट मुनाफा लिने गरिकन मूल्य तोकेका हुन्छन्। उपभोक्ताहरूले कतिमा प्राप्त गर्छन् त? व्यापारीहरूले त्यो भन्सार जो राज्यले भन्सार असुल गर्ने भनेर भनिरहेको छ, राज्यले भन्सार असुल गर्दा बित्तिकै सामानको मूल्य तोकियो। राज्यले त मूल्य निर्धारण गरिदिन्छ बजारमा आउँदा बित्तिकै कतिसम्म मुनाफा लिन पाउने, उपभोक्ताहरूका बीचमा सामान पुग्दाखेरि त्यो सामानको मूल्य कति कायम गर्न पाउने भन्ने अधिकार स्पष्ट रूपमा तोकिएको हुन्छ। मूल्यमा समरूपता ल्याउनको लागि पनि यो भन्सार नीति आवश्यक हो। अर्को कुरा, सबै वस्तुहरू, उपभोग्य वस्तुहरू छिमेकी देशबाटै आयात गर्नुपर्ने जो प्रवृत्ति हाम्रो नेपाली नागरिकहरूमा भइरहेको छ, यो प्रवृत्तिलाई निरुत्साहित बनाउनको निम्ति पनि, अर्थात् देशभित्रै उत्पादन बढाउँ, खुर्सानी हामीले बाहिरबाट किन ल्याउने, हामीले खुर्सानी नेपालमा उत्पादन गर्न सक्दैनौँ, सक्छौँ। फलफुल हामीले किन ल्याउने बाहिरबाट खरिद गरेर, तरकारी हामीले बाहिरबाट किन ल्याउने? म चुनाव प्रचारका दौरानमा प्रधानमन्त्री बालेन शाहले एउटा भाषणकै क्रममा, सम्बोधनकै क्रममा अपार जनसमूह उपस्थित भएको ठाउँमा बोल्ने बेलामा उहाँले बडा ठट्यौली पारामा आफ्नो मन्तव्य सुरु गर्नुभएको थियो। नमस्कार, चिया पिउनुभयो, भात खानुभयो, तरकारी पनि खानुभयो होला, तरकारी कहाँको खानुभयो, चिया कहाँको खानुभयो, भात कहाँको खानुभयो, यस्ता शब्दहरू सोधेर एउटा चेतनाको जागरण गराउने अभ्यास प्रधानमन्त्री बालेन शाहले गर्नुभएको सबैलाई जानकारी छ। त्यो भिडियो भाइरल भएको थियो। तरकारी बाहिरबाट हामी आयात नगरौँ, चामल गहुँ हामी बाहिरबाट आयात नगरौँ, चिया त हाम्रो देशमै उत्पादन भइरहेको छ, इलामको चिया पिउनु भयो होला पक्कै पनि, तर चामल र तरकारी अथवा रोटी पकाउने गहुँ बाहिरबाट हामीले आयात गर्नु परिरहेको छ। प्रत्येक महिना अरबौं रुपियाँको चामल गहुँ हामीले भारतबाट आयात गर्नु परिरहेको छ। यो किन? हाम्रो देश कृषि प्रधान देश हो, राज्यले मान्यता दिएको नाम नै हो यो कृषि प्रधान नेपाल। कृषि प्रधान नेपालमा खाद्यान्न बाहिरबाट आयात गरेर नेपाली नागरिकहरूले हातमुख जोड्नुपर्ने अवस्था किन विकास भयो? यसको जवाबदेहिता कसले लिने? सत्ता सञ्चालन गर्ने राजनीतिक दलले लिनुपर्ने हो कि होइन? यही विषयलाई मध्यनजर गरेर सरकारले बाहिरबाट आयात गर्ने वस्तुमा यति मूल्यभन्दा माथिको वस्तुमा भन्सार असुल्ने भनेर निर्णय गरिसकेपछि त्यसलाई रोक्नुपर्ने अदालतको निम्ति आवश्यकता के थियो? यो त्यो पनि अन्तरिम आदेशबाट पछि ठहरे बमोजिम हुने गरी फेरि अब यसको निर्णय कहिले हुने यो थाहा छैन। बरु जस्तो सवारी साधन हाम्रो देशभित्र उत्पादन हुन सक्दैन, मोटरसाइकल उत्पादन हुन सक्दैन, गाडीहरू उत्पादन हुन सक्दैनन्। हामी त्यो रूपमा क्षमता विकास गरिसकेका छैनौँ। यी गाडी मोटरसाइकलहरूमा 210% भन्सार असुल गरिरहेको छ राज्यले। यो नीतिमा हामीले फेरबदल ल्याउनेछौँ भनेर अर्थमन्त्रीको जिम्मेवारी नसम्हाल्दै डाक्टर स्वर्णिम वाग्लेले सार्वजनिक अभिव्यक्ति दिनुभएको थियो। यदि सरकारले यो 210% भन्सार लिएको सवालमा सर्वोच्च अदालतमा कुनै निवेदक पुग्यो भने के गर्ला? सर्वोच्च अदालतले यो 210% भन्सार नल्याउ भन्न सक्छ? सवारी साधनहरूमा भन्सार नल्याउ भन्नु पर्यो नि त। 100 रुपियाँ भन्दा कति रुपियाँसम्मको सामानमा भन्सार ठटाउन नपाउने त, राज्यले भन्सारै लिन नपाउने जो आदेश भयो सर्वोच्च अदालतबाट, कति मूल्यसम्मको 2 करोडको मूल्य ल्याउन थालियो भने के गर्ने? भन्सार महसुल लिने कि नलिने त? त्यसकारण न्यूनतम कति त यति भनेर तोक्नु पर्यो नि त। 1000, 2000, 3000, 4000, 5000, 10,000। सरकारले 100 रुपियाँ तोक्यो, आवश्यकता अनुसार सरकारले तोकेको हो। यसलाई न्यायपालिकाबाट अवरोध हुनुपर्ने आवश्यकता पक्कै पनि थिएन। त्यसैले दर्शकबिन, मैले प्रारम्भमा जो भनेको थिएँ, सरकारले ताक्दैछ मुडो, पुराना राजनीतिक दलका नेताहरूले निर्माण गरेका संरचनाहरूले भुँडो ताकिरहेका छन्। उल्टो गतितर्फ पुराना संरचनाहरू जाँदैछन्। यो गन्तव्यले दुर्घटना निम्त्याउँछ। मैले बारम्बार भन्ने गरेको छु, जेनजी आन्दोलनले हेलिकप्टरमा चढेर भाग्ने अवसर दियो। को को भाग्नुभयो ममा भन्नुहोस्, छातीमा हात राख्नुहोस् त त्यही अवसर पनि प्राप्त हुने छैन। अब यो जो गतिविधिहरू भइरहेका छन्, यी गतिविधिहरूले त्यही गन्तव्य तय गर्ने अवस्था विकसित हुँदैछ। सरकारले 2/3 बहुमत प्राप्त गरेको छ। यो जेनजी आन्दोलनबाट तरङ्गित समाज राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 हैसियतमा पुर्याइदियो। देशव्यापी तरङ्ग थियो, त्यो तरङ्गको झटारो हो मतपेटिकामा खसेको मत। त्यसलाई जुनसुकै अर्थमा लिए पनि हुन्छ, त्यो शान्तिपूर्ण आन्दोलनको अभिव्यक्ति हो। त्यो मतादेशलाई बुलेटमा राखिएको गोली सम्झे पनि हुन्छ अथवा मतपत्र सम्झे पनि हुन्छ। तर पुराना राजनीतिक दलका नेताहरूले सेटिङ गरेका जति पनि संरचनाहरू छन्, ती संरचनाहरू मार्फत यो 2/3 बहुमत प्राप्त गरेको शक्तिले निर्माण गरेको सरकारलाई अवरोध गर्ने जो दुष्प्रयासहरू भइरहेका छन्, यी दुष्प्रयासहरू जनताबाट यसरी लखेटिनेछन्, यसरी लखेटिनेछन् कि सरकारले केही पनि गर्नुपर्ने छैन। त्यो बेला जनताबाटै लखेटिने अवस्था विकसित हुँदैछ। त्यसकारण सबैले बुद्धिको बिर्को खोलेर आफ्नो तर्फबाट सरकारलाई होस्टेमा हैँसे गर्ने हो, अन्यथा दुर्घटनाको सामना गर्न तयार भएर बसे हुन्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।